थामी सांस्कृतिक एवं विकास संघले थामी वेलफेयर एसोसिएसनका मूलसचिव महेन्द्र थामी विरूद्ध लगाएको आरोपबारे महेन्द्र थामीसित सोध्दा उनले आफूमाथि लगाएको आरोप झुटो हो भन्ने बताएका छन्।
आज के अरे तपाईँहरूको एगेन्स्टमा तपाईँहरूले के अरे बाहिर देशबाट आएको थामीहरूले चाहिँ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टबाट आएको सहुलियतहरू चाहिँ उपभोग गरिरहेको छ भन्ने जुन चाहिँ कम्प्लेन तपाईँहरूले गर्नुभएको छ भन्ने एउटा आरोप उठेको छ, यो विषयमा के छ तपाईँहरूको स्पष्टीकरण?
ज्यू। सर्वप्रथम नमस्कार सबैलाई है। अनि तपाईँहरू सबैलाई थाहा छ म महेन्द्र थामी है, अनि थामी वेलफेयर एसोसिएसनको म सेक्रेटरी हो, जेनरल सेक्रेटरी हो है। अनि आजसम्म चाहिँ अब हामीले एसोसिएसनको त्यति साह्रो कुराहरू कतै यताउति गरेको थियौँ, खालि 11 जनजाति माथि मात्रै फोकस गरिरहेको छौँ है। अब यो कुरोमा चाहिँ के आयो भन्दा चाहिँ हेर्नुहोस्, कुरो चाहिँ के छ भने हुन चाहिँ यहाँनिर हाम्रै थामी समुदायभित्रै जातिभित्र समाजभित्र पनि अहिले के भएको छ भन्दा दो धारमा भइरहेको छ। डेभलपमेन्ट बोर्ड र थामी वेलफेयर एसोसिएसन भन्छ, कता जाने कता नजाने हो, घरि एउटाको मिटिङ घरि उताको मिटिङ छ। आज म त्यही क्लियरिफिकेसनको लागि नै म खासमा यहाँ आएको, अरू हामीलाई भन्नु केही पनि छैन। हेर्नुहोस्, कुरो चाहिँ के छ भन्दाखेरि हाम्रो सिचुएसन त्यस्तै थियो, डेभलपमेन्ट बोर्ड थाप्ने गर्ने अवस्था थिएन, तपाईँहरू सबैलाई थाहा भएको कुरो हो। तर पछिबाट जब लास्टमा गुरुङले पाइसकिसकेपछि चाहिँ हामीले पनि लु गरौँ न त भनेर चाहिँ हामीले सुरु गऱ्यौँ, प्रक्रिया सुरु गऱ्यौँ। गर्दाखेरि यो तपाईँको 17 फेब्रुअरीतिरै होला, मैले यो जनवरी फेब्रुअरीमा सबभन्दा पहिला चाहिँ मैले दिएको ममता ब्यानर्जीलाई म्याडमलाई चाहिँ मैले के अरे मेमोरेन्डम चढाएको। तर यति हो, अब हामी चाहिँ पोलिटिकली चाहिँ इन्भल्भ हुन सक्दैनौँ, एउटा समाज हो, जातीय समाज हो, जात बोर्ड होस् भनेर चाहिँ गरेँ मैले, दिनु चाहिँ दिएको हो।
थामी बोर्ड होस् भनेर।
तर हामी के अरे तपाईँको पोलिटिकली चाहिँ हामी आउनु सक्दैनौँ अब हेर्नुहोस् है। त्यो हुँदाखेरि त्यति बेला मैले यसो सोचेँ अरे अब हामी यताबाट होइन, किन भन्दा नजिक पनि उतानिर उहाँहरूको साँठगाँठ पनि राम्रो छ भने चाहिँ मैले चाहिँ हाम्रो भक्ते थामी जो चाहिँ दुधेको हुनुहुन्छ उहाँलाई नै जिम्मा दिएको मैले, एकदम लु तपाईँ आफै गर्नुहोस्, तपाईँहरू आफै चेयरम्यान बस्नुहोस्, तपाईँ हरेक कुरो तपाईँहरू गर्नुहोस्, कुरो चाहिँ यति मात्रै हो। हाम्रो थामी जातिको जुन चाहिँ समाज छ उनीहरूको पनि एक दुईवटा घरहरू चाहिँ यसो जो चाहिँ निडी छ हामी नाम दिन्छौँ, उनीहरूको चाहिँ यसो एक दुईवटा गरिदिनुहोस् जिम्मा दिएको। तर उनीहरूको बिचमा पछिबाट अब के भयो कसो भयो त्यो हामी जान्दैनौँ, त्यहाँबाट निकै लफडा भयो, मिटिङ यति बिघ्न भयो, मेरै घरमा यति बिघ्न मिटिङ भयो, निकै लफडा हुँदा चाहिँ लास्टमा चाहिँ हामीले चाहिँ एउटै निचोडमा ल्यायौँ। पछि अरू अरू पनि थपियो, फेरि आफू आफै गर्ने, समाजसँग कुनै प्रकारको सरोकार नराख्ने, उनीहरू अलग्गै गर्ने कुरा गर्दा चाहिँ हामी जुन चाहिँ थामी समाज, मूल समाज, आमा समाज, यो चाहिँ तपाईँको अहिलेको होइन, 1943को इस्टाब्लिस, अनि ब्रिटिस टाइमको डकुमेन्टहरू छ हाम्रोमा। हेर्नुहोस्, अघि नै तपाईँको ब्रिटिस टाइममा हाम्रो थामीहरूको स्कुलहरू पनि थियो, यहाँ माथि प्राइमेरी स्कुलहरू पनि थियो, सब डकुमेन्ट भएको त्यो
हजुर, तपाईँहरूको जुन चाहिँ सङ्गठन छ यो अब ब्रिटिस कालभन्दा पनि पहिलादेखिको हो है, र तपाईँहरूको सबभन्दा पुरानो सङ्गठन हो।
पहिलादेखि। ज्यू ज्यू
र यो जुन चाहिँ तपाईँहरूले जुन चाहिँ एलिगेसन लगाउनु भएको छ नि कि बाहिर देशबाट आएको थामीहरूले चाहिँ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टबाट आएको सहुलियतहरू चाहिँ उपभोग गरिरहेको छ भने यो सत्य हो?
ज्यू ज्यू। होइन, यो सत्य भन्दा नि यस्तो हेर्नुहोस्, यो चाहिँ किन कन्क्लुजनमा आउँछ, खासमा त्यो खालको इलिगेसन आएको छैन तपाईँको। खासमा कुरो चाहिँ के भन्दा उनीहरूको बिचमा जो उनीहरूको डेभलपमेन्ट बोर्डको बिचमा जो 23 जनाको, मैले अस्ति मात्रै चाल पाएँ, हामीलाई त सिलाइ कनाइ केही पनि थिएन, तर अस्ति मात्रै चाल पाएँ यिनीहरूको 23 जनाको मेम्बर रहेछ, बोर्ड मेम्बर। अनि उनीहरूको बोर्ड मेम्बरभित्र नै अब के मिलेन त्यो चाहिँ हामी पनि जान्दैनौँ। नमिल्दा यिनीहरूको दुईपल्ट झगडा भयो हेर्नुहोस् है। झगडा भइसकिसकेपछि लास्टमा उहाँहरू जो चाहिँ मिलेन होइन, जस्तो भाइस चेयरम्यान उहाँ हुनुहुन्छ, उहाँ चाहिँ भन्दा लास्टमा मेरोमा आयो हेल्प माग्नु हुनु पनि अब आमा समाज हो, गाउँ समाज पनि त्यस्तै हुन्छ नि, लडाइँ भएर मिलेन भने त समाजमा आउँछै आउँछ। सो म त समाज हो भने चाहिँ मेरोमा आयो। मेरोमा आउँदाखेरि चाहिँ अब मिटिङ गर्नु यताउति गर्दा मैले मिटिङ चाहिँ गर्नु मानिनँ, किन अपर्छ त्यो टाइममा राम्रो हुँदैन, फेरि मेरो त बोजू खसेर खास म जुटोमा छु, त्यहाँ पनि जानु पाएको छुइनँ तपाईँको हेर्नुहोस् है, यही लफडाले गर्दा। अन्त मेरो पालि मिटिङ गर्नु चाहिँ मिल्दैन, ठिकै छ, म एक्जिक्युटिभहरू सबै बोलाइदिन्छु, हाम्रो जात जातको हाम्रो जति पनि शाखा प्रशाखा बोलाइदिन्छु, उनीहरूसँग मिटिङ गरौँ, यदि उनीहरूले अग्रिड गरेन हामी सघाउँछौँ, अग्रिड गरेन भने चाहिँ हामी सघाउँदैनौँ भन्यौँ। अब हेर्नुहोस् है, भनेपछि चाहिँ त्यहाँ सबैजना आयो बस्यो, त्यति बेला मिनट्सहरू पनि लेखा भयो, सिग्नेचर फिग्नेचर गरागर भयो, खातातिर सायद उहाँकोमा छ होला त्यति बेला होइन। मैले त सिग्नेचर पनि गर्नु पाइनँ, किन म त यता अलग्गै थिएँ, व्यस्तता थिएँ होइन, बुझाउँदै थिएँ। अनि त्यो पिरियडमा चाहिँ के भयो भन्दाखेरि चाहिँ लास्टमा मिटिङ सकेपछि चाहिँ मैले लास्टमा पनि सोधेँ, हाम्रो जुन चाहिँ ठुलो समाज छ तपाईँहरूले उहाँहरूलाई सघाउने कि नसघाउने, अब किन भन्दाखेरि उनीहरू हेल्प माग्नु त आयो, आएपछि हामीले के चाहिँ गर्दिनँ भन्नु पऱ्यो कि चाहिँ गर्छु भन्नु पऱ्यो भन्दा चाहिँ सबैले भन्यो होइन आएपछि राम्रै हो, होस् न, मिलेर गरोस् उनीहरू, हामीलाई त चेयरम्यान बस्नु पनि छैन, केही गर्नु पनि छैन, मिलेर गर्नु त गरोस् न, सहयोग गरौँ भन्दा चाहिँ सहयोग गर्ने प्रक्रियामा चाहिँ उहाँ मेरोमै बस्यो, जानु भएन, बस्यो। अनि बिचरा मिटिङ गर्दा मिटिङ त म गर्नु सक्दिनँ हेर्नुहोस् अहिले यस्तो टाइममा। अनि लास्टमा मैले यति नै गरेँ, उहाँलाई मैले टार्नु लागि म एउटा चिठी चाहिँ लेखिदिन्छु भन्दाखेरि चाहिँ मैले एउटा चिठी लेखिदिएँ,
भनेपछि त्यो चिठीमा चाहिँ बाहिरबाट आएको
होइन बाहिरबाट आएको होइन, हेर्नुहोस् म त्यो बताउँदैछु। त्यो चिठीमा चाहिँ के लेखेको छ भन्दा चाहिँ यहाँ चाहिँ मिसगाइड गरिरहेको छ, यो कुरो चाहिँ बुझ्नुपर्छ है।
मिसगाइड भइरहेको छ।
अघिबाट नै यहाँनिर हाम्रो त्यही मिसगाइड भएर नै उनीहरूले मान्छे बटुल्ने काम गर्दैछ। सबै हाम्रो थामीलाई थाहा छ, समुदायलाई जो भारतीय थामी छ, पक्कै यहाँको खाँटी थामी छ, उनीहरूलाई थाहा छ Mahendra is doing very well, उसले सबै कुरो राम्रो काम गर्दैछ, उसले सही बातमा छ। आज हेर्नुहोस् 11 जनजातिको कुरा गर्दा तपाईँहरूले देख्नुहुन्छ त कहाँ टुप्पोमा अहिले पनि चिठी मेरोमा हिजो मात्रै पनि आएको छ लेटर। हेर्नुहोस् 11 जनजातिको मै चलाउँछु, हामी चाहिँ यतापट्टि नलागि जनजातिपट्टि लाग्दैछौँ। आज यो क्रुसल टाइममा आयो।
तपाईँले त्यो जुन चाहिँ चिठी छ नि, तपाईँले के अरे तपाईँले
ज्यू ज्यू,
त्यो चिठीको विषयमा
सिग्नेचर, त्यो चिठीकोमा चाहिँ एक्ज्याक्ट के लेखेर दिनुभएको छ?
अब त्यो चिठी चाहिँ म बताइदिन्छु। हेर्नुहोस् चिठी चाहिँ कस्तो प्रकारले लेखेको छु मैले, जस्तो उहाँलाई सहयोग गर्नु के न के त गर्नु पऱ्यो, गर्नु पर्दा चाहिँ मैले उहाँलाई चाहिँ सिधै त्यो पनि समाजको तर्फबाट, मैले पर्सनल लेखेको होइन, हामी थामी वेलफेयर एसोसिएसनको तर्फबाट हो, जातीय समाजको तर्फबाट चाहिँ जे जति भयो हेर्नुहोस् मैले साफ लेखिदिएको छु है। त्यसमा किनभने अलिकति डरलाग्दो कुरो पनि छ, पुरै गऱ्यो भने कि जो चाहिँ हाम्रो भारतीय सरकारले हामी भारतीय नागरिकहरूको लागि चाहिँ भारतीय सरकारले भारतीय नागरिकहरूको लागि चाहिँ यो सहुलियतहरू कतिवटा दिँदैछ, दिइराखेको छ। तर यो चाहिँ राज्य सरकारले आज उहाँले आफ्नो प्रकारले दिँदैछ, त्यसमा हामीलाई भन्नु केही पनि छैन, किन अब सरकारै उनीहरूको हो। तर कुरो चाहिँ के छ भने यदि भोलिको खण्डमा चाहिँ कुनै पनि इमिग्रान्ट कसैले पनि एकजनाले पनि पाएको चाहिँ हामीले भेट्यौँ चाल पायौँ भने चाहिँ हेर्नुहोस् अहिले त दुनियाँभरको सोर्स है, आरटिआई फाइल एभ्रिथिङ छ, किन भन्दाखेरि मेन समाजको चाहिँ म हो नि, फेरि मेरोमा डल्लै तपाईँको मेम्बर लिस्टहरू डल्लै छ, हाम्रो एन्सेस्टरको डल्लै छ हिस्ट्री। अनि त्यहाँ एकजना पनि कसैको पनि मैले त्यस्तो पाएको छु भने चाहिँ मैले साफ लेखिदिएको छु, हामी कुनै पनि कुरो कानुन कारवाही या कुनै पनि लिगल एक्सन हामी लिन सक्छौँ या हाई अथोरिटीमा जान सक्छौँ। अनि जो हाम्रो पक्का छ यहाँको उनीहरूले पायो भने त हामीलाई भन्नु केही पनि छैन। हेर्नुहोस्
भनेपछि बाहिरबाट आएको जो थामीहरू छ, बाहिर देशबाट आएको थामीहरू जो छ, उनीहरूले त्यस्तो सहुलियत अहिलेसम्म केही खाएको छैन, त्यस्तो
पाएको छैन, अहिलेसम्म
होइन, हेर्नुहोस् होइन
पाएको छैन।
पाएको त छैन
सुन्नुहोस्, यो कुरोमा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, म यो चाहिँ तपाईँको डाइरेक्ट चाहिँ भन्नु सक्दिनँ हेर्नुहोस्, किन भन्दाखेरि अब यो चाहिँ खासमा गभर्मेन्टले गर्नुपर्ने कुरो हो, उनीहरूले पनि भेरिफिकेसन राम्रो नगरिकन दिनु भएन, भन्नु खोजेको त्यही हो कुरो। हेर्नुहोस् कागजपत्र सही हेर्नु पऱ्यो, यो काम त हाम्रो होइन नि। उनीहरूले आधार कार्ड भोटर कार्ड दिएपछि त उसलाई त हामीले बाहिरको मान्छे भन्नु सक्दैनौँ नि त। सो उनीहरूले स्ट्रिक्टली गर्नु पऱ्यो नि, किन भन्दाखेरि यो कुरो त आज मात्रै होइन भोलि पनि त लागु हुनसक्छ।
भनेपछि आज तपाईँको एगेन्स्टमा, तपाईँहरूको एगेन्स्टमा जुन जस्तो प्रकारले थानामा प्रदर्शन भयो है, भने त्यो उनीहरू मिसगाइड भइरहेको छ उनीहरूले।
ज्यू, मिसगाइड भएको छ बिचरा, उनीहरूलाई त झुक्काएर झुट्टा बोलेर ल्याएर आएको छ नि, बुझ्नु भएन, झुट्टा गरोस् न भन्नु केही पनि छैन,
एकदम फुल्ली मिसगाइड,
भनेपछि त्यस्तो प्रकारको तपाईँहरूकोबाट त्यस्तो कुनै उयो छैन।
केही छैन। उनीहरू मिल्यो भने त हामीलाई त भन्नु पनि केही पनि छैन, न डेभलपमेन्ट बोर्डमा हामीलाई हिस्सा देऊ न पनि भनेको छैन, हाम्रो मान्छेहरूलाई त्यहाँ हाम्रो एक्जिक्युटिभलाई राखिदेऊ पनि भनेको छौँ हामीले, बुझ्नुभयो त। उनीहरू मिलेर गरे भने केही छैन।
भनेपछि यो थामी वेलफेयर एसोसिएसन र डेभलपमेन्ट बोर्ड बिचको लडाइँ हुनसक्छ यो, भने त्यही हो
एक्ज्याक्टली यो त खासमा त त्यही हो नि, एक्ज्याक्टली कुरो त यही हो नि, बुझ्नु भएन।
के?
किन
केमा लडाइँ चाहिँ केमा हुँदैछ तपाईँहरू बिच?
एकलौटी शासन।
यो चाहिँ यस्तो छ हेर्नुहोस्, अघिदेखि नै हाम्रो थामी समाजमा चाहिँ समुदायमा चाहिँ 4-5 जना ग्रुपले मात्रै चलाउँथ्यो, प्रेसिडेन्ट सेक्रेटरी जोसुको होस् सेन्ट्रलको, त त्यो 4-5 जना ग्रुपले मात्रै चलाउने गर्थ्यो।
अच्छा,
अनि म चाहिँ एउटा जे नै होस् तपाईँलाई थाहा छ, अलिकति पनि पढेको मान्छे हो, कन्सियस व्यक्ति हो, 3-4 वर्ष त उनीहरूको इसारामा नाचेँ, तर कतिवटा कुरा त असही त म मान्दिनँ नि त, नमान्दा मैले हर हिसाब माग्दा खोज्दा चाहिँ लास्टमा मसँग दुश्मनी भयो। मलाई डर पनि छैन, केही पनि छैन, तिमीहरू तिमीहरू गर, मेरो मेरो गर, यतिसम्म यिनीहरूले रेजिस्ट्रेसन पनि ल्याप्स गरेको थियो थामी समाजको। भोलिको दिनमा यदि एनआरसी लागू भयो भने कसले बचाउँछ हाम्रो थामीहरूलाई? ब्रिटिस टाइमको समाज भन्छ हेर्नुहोस्। अनि मैले त्यो जस्तो एनआरसीको सुरु हुनु बित्तिकै मैले आफ्नो ओजीको पैसा खर्च गरिकन रेजिस्ट्रेसन अप टु डेट आजसम्मको गरेको छु। अनि अब यो 2021को पनि मैले फाइल हालिसकेको छु। भनेपछि मेरोमा हरिसाब सबै छ। उनीहरूले त समाजमा त 8वटा कि 9वटा बनाएको, रेजिस्ट्रेसन गर्यो गर्यो छोड्यो।
भनेपछि के अरे तपाईँहरूको एगेन्स्टमा, तपाईँको स्पेसली तपाईँ र एके राई भन्ने को हुनुहुन्छ है, तपाईँहरूको एगेन्स्टमा जस्तो प्रकारले उहाँहरूले कम्प्लेन लज गर्दैछ, भोलि पनि अब सबै दार्जिलिङ हिलभरिकै, दार्जिलिङ पाहाडभरिकै थानातिर कम्प्लेन लज गर्ने भएको छ भने यो विषय लिएर के छ तपाईँको?
ज्यू गरोस्, होइन हेर्नुहोस्, मलाई चाहिँ यस्तो लाग्छ, हेर्नुहोस् गरोस्, चिठी मैले दिएको नदिएको भन्दिनँ। अनि हाम्रोमा सिग्नेचर फिग्नेचर सबै भएको शाखा प्रशाखाको सबैको अब त्यो मेम्बर्सको नाम त दिनैपर्छ, हामीले दिएकै हो, बुझ्नुभयो त। त्यसमा त्यो अहिले गरोस् कि भोलि गरोस् सिग्नेचर हामीलाई मतलब छैन। कुरो चाहिँ यति हो, हाम्रो शाखाको जो जो एक्जिक्युटिभ थियो उनीहरूको नाम हामीले त्योसँगै, किनभने गभर्मेन्ट प्रक्रियामा के छ भन्दाखेरि तपाईँलाई थाहै छ, मास पिटिसन हुनु पऱ्यो, सबै एक्जिक्युटिभको सिग्नेचर हुनु पऱ्यो। सो हामीले त्यसको आधारमा दिएको, उनीहरू आफै आएर साइन फाइन पनि गरेको छ।
त्यो साइन गरेको कतिवटा साइन त के अरे फल्स हो भन्ने पनि उयो लेखेको छ नि,
होइन नि, त्यस्तो कुरो आउँदैन नि, हाम्रोमा अलरेडी यहाँनिर साइन गरेको कागज यहाँ छ नि मेरोमा अलरेडी। अब तपाईँको हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरो याद गर्नुहोस्, आज 11 जनजातिको करस्पोन्डेन्स म गर्दैछु, सुन्नुहोस् है।
उहाँहरूको भनाइ उहाँहरूको
अचानक कुनै के काम आउँछ, फोन आउँछ मेरोमा, अब मैले चिठी लेख्दा 11 जनाको म साइन गराउनुको लागि कुदिरहनु, हामीले त साइन गरेर आएको हुन्छौँ नि त,
भनेपछि त्यो कस्तो प्रकारले मिलाउनु हुँदैछ त्यो साइनलाई?
बुझ्नु भएन? हामीले त्यो साइन गरेर आएको हुन्छौँ नि त। हाम्रो यहाँ छ नि साइन गरेको, हाम्रो एक्जिक्युटिभको जुन चाहिँ शाखा छ, जब हामीले शाखा गठन गऱ्यौँ त्यति बेला उनीहरूको शाखा शाखा गरेर उनीहरू साइन गरेर कागज छ नि, हामी त्यो दिन्छौँ नि, हामी सो गर्छौँ नि।
अच्छा अच्छा, भनेपछि त्यो साइनहरूमा कुनै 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 फल्स चाहिँ होइन एकदम।
त्यस्तो केही प्रब्लमै छैन, केही प्रब्लम छैन, होइन त्यो फल्स छैन, गरोस् उनीहरूले केस गरोस् बरु।
र कतिजनाले त के अरे जुन चाहिँ मेरो यो साइन नै होइन भनेर त्यो साइन हुने मान्छेले नै पनि भनिरहेको छ भनेर भन्दैछ।
अब हेर्नुहोस्, त्यो त अब उनीहरूले पनि यस्तो हेर्नुहोस् है, किन भन्दाखेरि त्यो मुख घुमाउनु त केही पनि छैन। आज आएर त्यो मेजोरिटीमा आएर आवेशमा आएर, तर कुरो त आउँछ, भोलिको कुरो आउँछ, शान्ति हुँदो कुरो आउँछ। हेर्नुहोस्, हामी थामी समाजले अहिलेसम्म केही नराम्रो गरेको छौँ ठुलोले, न उनीहरूलाई सोधखोज गरेको छौँ, न हामीले केही गरेको छौँ, न कतै के गरेको छौँ। गल्ती उनीहरूको भए आज उनीहरू मिलेर गरेको भए आज यो सब लफडा पनि हुने थिएन। उनीहरू आफै नै लफडा गऱ्यो, उनीहरू आफै सोसियल मिडिया र उयसमा दुनियाँभरको बोल्नु नबोल्नु बोल्छ, के के बोल्छ, फेरि समाज समाज भन्छ। यो त खासमा प्रेस कन्फरेन्स त अस्ति गर्नुपर्ने थियो, मैले तर मैले नगरेको
भनेपछि अब एलिगेसन लगाइरहेको छ, आरोप लगाइरहेको छ, यसको एगेन्स्टमा तपाईँहरूको के स्टेप हुन्छ?
ज्यू। होइन, हेर्नुहोस्, मेरो चाहिँ के छ भन्दा, हाम्रो चाहिँ स्टेप चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, नम्बर वान कुरो हामीलाई भन्नु केही पनि छैन। अहिले पनि उनीहरू यदि मिलेर गऱ्यो भने भन्नु केही पनि छैन, हामीलाई लेना देना केही पनि छैन। हामी 11 जनजातिको तर्फमै छौँ। अनि दार्जिलिङ उनीहरूले उनीहरू गरोस्।
बोर्डले आफ्नो काम ठिकसँग गर्नुपर्छ।
हेर्नुहोस्, बोर्डको चाहिँ के हो भन्दा एक्चुअल बोर्ड भन्दैछ, तपाईँले देख्नुहोस्, हेर्नुहोस्, हामी त एउटा कुरो पनि बाँच्नु पऱ्यो नि त। आज हेर्नुहोस् है, बोर्ड भन्दैछ उनीहरू, बोर्ड भन्नु बित्तिकै बोर्ड त एउटा समाजको हाँगा हो नि त, कल्चरल बोर्ड, स्पोर्ट्स हुन्छ यता, एजुकेसन होला उता बोर्ड होइन, उनीहरूको पनि कल्चरल एउटा वान अफ the board हो। उनीहरूको आफ्नो काम गरोस् न प्रक्रिया, तर समाजमा किन उनीहरूले हस्तक्षेप गर्छ? आज हेर्नुहोस्, मेरोमा आउँछ, हेर्नुहोस् है, मेरोमा आउँछ, मलाई एउटा नानीको स्कुलको सर्टिफिकेट चाहिएको छ या ओबिसीको चाहिएको छ, एनओसी दिनुहोस् भन्छ। अब मैले त्यहाँ देखि देखि जानी जानिकन त्यो मान्छेलाई म प्लाट्टै दिनु सक्दिनँ। हेर्नुहोस्, भोलिको दिनमा रेजिस्टर समाज हो, मेरो ल्याप्स गर्दैन, कसले जिम्मा लिन्छ? एउटाको मुख हेरेर उसलाई म दिनिनँ पनि भन्नु सक्दिनँ। सो म उसलाई भन्छु, एउटा काम गर्नुहोस्, खर्च नगर्नुहोस् दुनियाँभरको, सबभन्दा पहिला तपाईँको बाजेको एउटा भोटर कार्ड ल्याएर आउनुहोस् या आधार कार्ड केही डकुमेन्ट्स ल्याएर, त्यहाँबाट म तपाईँलाई दिइहाल्छु भनेपछि उसले ल्याउनु सक्दैन। अब ल्यायो भने राम्रो हो, दिइहाल्छु, वेल एन्ड गुड, ल्याएन भने उसले सक्दैन, नसक्दा ऊ आफै खत्तम भयो।
ओके,
त्यो भनेको त्यो मान्छे गएको भोलिपल्ट फेरि फेसबुकमा अपलोड हुन्छ, एनओसीको लागि हाम्रोमा आउनुहोस्, हामी गरिदिन्छौँ भन्छ।
अच्छा।
अन्त यत्रो यत्रो गरेर 11 जनजातिको लागि दुःख गरेर गोजीको पैसा पानी जस्तो बगाएर कहाँ कहाँ कुदेर तपाईँहरू सबैलाई थाहा छ गरिरहेको, भोलि दिनमा ट्राभल स्ट्याटस छ भने फेरि उनीहरूले त्यसो गर्ने रहेछ त। यो त सरकारले पनि त बुझ्नु पऱ्यो। आज मैले जुन चिठी लेखेको छु यसमा त हाम्रो यहाँको प्रशासन त खुसी हुनुपर्ने कुरो हो, कमसेकम एउटा समाजले त आवाज उठायो, यिनीहरू त कन्सियस रहेछ, कम्ती समुदाय भए पनि भन्ने त बुझ्नु पऱ्यो।
भनेपछि यो थामीको जुन चाहिँ मेम्बरसिप या त मेम्बर हुनुको लागि या त उनीहरूले आफ्नो त्यो केही डकुमेन्ट केही प्रमाण पाउनुको लागि थामी वेलफेयर एसोसिएसनबाट चाहिँ सर्टिफिकेट उनीहरूले पाउँछ या त उनीहरूले त्यो चाहिँ के अरे बोर्डले चाहिँ दिनु सक्दैन त्यो,
पाउँछ त्यो चाहिँ अब जस्तो ओबिसी जातीय समाज खासमा चाहिँ दिनु हुँदैन पनि, सक्दैन पनि, या त दिइरहेको छ नि।
तर बोर्डले दिइराखेको छ।
तपाईँले अहिले पनि अनलाइन हेर्नुहोस् न, त्यही कारण त हामीलाई यो चिठी दिनु कर लाग्यो त, त्यही नै हो।
भनेपछि मेन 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 झमेला चाहिँ त्यहाँबाट नै सुरु भयो।
अब यो त हामीले त गर्नु पऱ्यो। हेर्नुहोस्, अस्ति पनि एकपल्ट पनि हामीले एफआइआर गरेको हो हाम्रो नाममा त्यसरी चन्दाहरू उठाइदिएर।
अच्छा,
हेर्नुहोस्, योभन्दा अगाडि पनि हामीले के अरे तपाईँको डिएमको मैले लगेर दिएको हो यही ओबिसीको विषयमा, जो पायो त्यसलाई जतासुकै तपाईँहरूले उयस नगर्नुहोस्, किनभने अथेन्टिसिटी एउटा हेर्नुपर्छ राम्रोसँगले, अन्त मात्रै अथेन्टिकले ऊ पक्का यहाँको हो होइन, तपाईँ मात्रै गर्नुहोस् भनेर मैले गरेको।
स्टिल अहिले पनि उठाउँदैछ चन्दा।
हुन त मैले मेरै समुदायलाई मैले यो भनेको नि तिमी त्यहाँको यहाँको भनेर त्यो चिठीमा पनि मैले काहीँ पनि नेपाल त के मैले नेपाली शब्द पनि लगाएको छुइनँ।
बाहिर देश
इमिग्रेन्ट, अब हेर्नुहोस्, हिजोको मात्रै कुरो, हिजोको मात्रै एउटा कुरो, एकजना नेपालको एउटा केटी रहेछ, थमिनी केटी, will चेयरमा ऊ अपरेसन थिएटरमा पस्नु आँटेको रहेछ।
इमिग्रान्ट।
सबले उसलाई गेट वेल सुन ल्यायो, मैले पनि गेट वेल सुन लेखिदिएँ। लेखिदिँदा उसले मलाई एन्सर गर्यो, के अरे एन्सर गर्यो, धन्यवाद दियो भने उसले भन्यो तपाईँ कहाँबाट हुनुहुन्छ भने म दार्जिलिङ भन्दा उसले मलाई के भन्यो, तपाईँ इमिग्रेन्ट हो भन्यो।
अच्छा,
नेपालको त मलाई इमिग्रेन्ट भन्दैछ। मैले भने होइन, सायद मेरो बाउ बाजे त अब कतातिर त म जान्दिनँ, तर मेरो चाहिँ ग्रेट ग्रान्ड फादरदेखि नै हामी चाहिँ दार्जिलिङमा जन्मेको, दार्जिलिङ बसेको, मेरो बाजेहरू चाहिँ first world war second world war लडाइँ गरेको भनेर भने। अन्त इमिग्रेन्ट शब्द त के हो, त्यो नराम्रो त होइन।
र जस्तो प्रकारको अब तपाईँहरूको एगेन्स्टमा एलिगेसन, यसलाई कस्तो प्रकारले साम्य बनाउनु तपाईँहरूको पक्षबाट कस्तो पहल हुन्छ?
हाम्रोबाट हेर्नुहोस्, हामीलाई नम्बर वान कुरो के छ भन्दाखेरि ठुलो कुरो साम्य बनाउनु लागि डेभलपमेन्ट बोर्डसँग हामीलाई कुनै प्रकारको सरोकारै छैन। नम्बर वान कुरो, उहाँहरूले जेसुकै गरोस्, जतासुकै गरोस्, जोसुकैलाई घर दियोस्, जेसुकै उनीहरू चेयरम्यान होस्, गाडीमा हिँडोस् या पैसा जेसुकै गरोस्, हामीलाई केही पनि छैन। तर यसले चाहिँ एउटा कुरो के बुझ्यो भन्दाखेरि आज नपाइकन त यस्तो अवस्था भयो, आजभन्दा अगाडि पनि रोकिदिएको, अनि आज पनि आएर लफडा भयो, अब भोलि झन् के के हुन्छ त्यो त अब त्यो त आउने दिनमा बताउँछ हगि। अनि हामी चाहिँ यो पट्टि छौँ न, यसको पक्षमा छौँ न, हामी चाहिँ 11 जनजातिको पक्षमा छौँ। हेर्नुहोस्, 11 जनजातिको पक्षमा छौँ, अनि हामी 11 जनजातिको लागि नै गर्छौँ। अनि मेरो चाहिँ एउटा अपिल छ, स्पेसली हाम्रो जति पनि भारतभरि छरिएर बसेको थामी समुदायहरू हुनुहुन्छ, पक्का यहाँको नागरिक जो पनि हुन्छ भारतीय, उनीहरूले चाहिँ एउटा कुरो बुझ्नुपर्छ। यदि भोलिको दिनमा चाहिँ तपाईँहरूलाई चाहिँ पक्का यहाँनिर थामी समाज चाहिन्छ, पक्का यहाँको के अरे भारतीय थामी समाज चाहिन्छ र तपाईँहरूलाई कुनै प्रकारको भोलिको दिनमा कतिवटा सहयोगको लागि चाहिन्छ भने चाहिँ उनीहरूले चाहिँ अब थामी समाजलाई चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, डेभलपमेन्ट बोर्ड सही हो या थामी समाज सही हो, हामी जबरजस्ती गर्नु चाहँदैनौँ, बुझ्नुभयो त। अनि उनीहरूले पनि बुझ्नु पऱ्यो, जान्नु पऱ्यो, अनि भोलि चाहिँ को काम लाग्ने हो के हो त्यो चाहिँ उनीहरूले पनि जानेर गर्नु पऱ्यो। अब तपाईँहरू दुविधामा चाहिँ नपर्नुहोस्। हेर्नुहोस्, डेभलपमेन्ट बोर्ड अलग्गै हो, थामी समाज अलग्गै हो। आज मैले यहाँबाट क्लियर भन्दैछु, तपाईँहरूले यही चाहेको थियो होला थामी समाजको महेन्द्र आउँदैन, महेन्द्रले बोल्दैन। म चाहिँ किन लफडा गर्नै नमानेको, प्रेसमा आएपछि दुनियाँले चाल पाउँछ, बोल्ने नबोल्ने बोल्नुपर्छ, दुनियाँले थाहा पाउँछ। त्यो बदनाम हाम्रो मान्छेलाई हाम्रै जातमा उचाला उचाल एकाअर्का भेद खोला खोल्छ नगरौँ भनेर सोचेको थिएँ, तर आज मलाई मजबुर भयो। सो म यहाँ आएँ, मेरो नाममा एफआइआर गरेर प्लिज गर्नुहोस्, अझ के के एलिगेसन हुन्छ लाउनुहोस्, मलाई केही पनि छैन। हेर्नुहोस्, म भाग्ने पनि होइन, कतै जाने पनि होइन, म यहीँको यहीँ बस्छु। तर यो डेमोक्रेसी हो, फन्डामेन्टल राइट छ मेरो, राइट टु स्पिच, म बोल्छु। किनभने म मेरो मान्छेको लागि बोलेको हो, म अरूको लागि बोलेको, म मेरो मान्छेको लागि बोलेको, मेरो समुदायको लागि बोलेको हो। सो त्यसले गर्दाखेरि मेरो मान्छेले पायो गर्यो सहुलियत सरकारले दिएको, मलाई भन्नु केही पनि छैन। तर यताउति भएछ भने हेर्नुहोस्, प्रक्रिया पुरा छ। यति चाहिँ म भन्न चाहन्छु। हेर्नुहोस्, हाम्रो 11 जनजातिको अब यो टुप्पो टुप्पोमा आएको छ, अब सक्सेस हुन आँटेको छ। हामी सबजना यस्तोतिर लाग्नु हुँदैन, हाम्रो त्यो चाहिँ अलिक याद गर्नुपर्छ। तपाईँहरू सबजना मजाले बसिदिनुहोस्, बरु तपाईँहरूलाई कन्सल्ट गर्नु छ के गर्नु छ तपाईँहरू मेरोमा एनी टाइम आउनु सक्नुहुन्छ, मसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। Thank you.
नमस्ते, म शेरबहादुर थामी,
Sure, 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 sure. हजुर,
थामी डेभलपमेन्ट बोर्डको भाइस चेयरम्यान। आज म यहाँ समक्ष खास मेरो केही कुरा भन्नु त छैन है।
हुन्छ हुन्छ, मलाई मेरो नम्बर दिनुहोस् न। हुन्छ हुन्छ।
आज हाम्रो मिटिङ थियो एडिएम अफिसमा।
हेलो
मिटिङको दौरान एडिएम साहबहरूले राम्रै कुरा गर्नुभयो, एकदमै फ्यान्टास्टिक कुरा गर्नुभयो।
हेलो।
तर पनि मैले उहाँहरूलाई समय मागेको छु होइन, 3-4 दिनको मलाई समय दिनुहोस्, म तपाईँ भएकोमा अफिसमा फेरि आउँछु भनेको छु मैले उहाँहरूलाई होइन। अन्त अझै पनि म उहाँहरूको एकलौटी शासनबाट चाहिँ म उहाँहरूसँग समर्थन गर्दिनँ यसलाई स्टिल अहिले पनि होइन। म एडिएमसँग मेम्बर सेक्रेटरीसँग म मिटिङमा बसेँ आज पनि। अनि आज भन्दा भन्दा पनि उहाँले के गर्नुभयो, हाम्रो मेम्बर सेक्रेटरी साहबले चाहिँ के भन्नुभएको थियो भने तिमी र भाइस चेयरम्यान चाहिँ चेयरम्यान मात्रै हुन्छौ, भाइस चेयरम्यान एन्ड चेयरम्यान मात्रै हुन्छ दुईजना भन्दाखेरि उहाँहरू गटट भित्र अफिसमा पसिसक्नु भएको रहेछ। अनि मैले त्यही मिटिङको दौरान मैले सरलाई के क्वेसन गरेँ भने, सर हजुरले त हामीलाई चेयरम्यान र भाइस चेयरम्यान मात्रै के हो तिमीहरूको समस्या भनेर सोध्नु मलाई बोलाउनु भएको, वाट्सएप गर्नुभएको रहेछ। अनि सबै यहाँ हुनुहुन्छ आज के हो सर यो बुझेन भन्दाखेरि उहाँलाई मिटिङबाट बाहिर निकाल्नु भयो। उहाँहरू हेर्नुहोस्, उहाँहरू सबैजना एकदम के भने उहाँहरूको कस्तो शासन यो, म त बुझ्नै सक्दिनँ यो। त्यही भएर म अझै पनि सेटिस्फ्याक्सन छुइनँ त्यो मिटिङमा पनि।
भनेपछि कसको मेन शासनसँग तपाईँ सेटिस्फाई हुनु हुँदैन नि, को को हुनुहुन्छ उहाँहरू चाहिँ मेन चाहिँ?
हजुर, उहाँहरूको कुरा पनि मान्छे पनि बदलिरहन्छ। हेर्नुहोस्, उहाँहरू हिजो अस्ति भर्खरैमा त उहाँहरूले हाम्रो सेकेन्ड मिटिङमा उहाँहरूले के भन्नुभयो भने दार्जिलिङ अहिलेको नयाँ समाज उहाँहरूले जुन खोल्नु भएको छ, उहाँहरूले 4-5वटा समाज खोलिसक्नु भएको रहेछ होइन। उहाँहरूले त्यो मिटिङमा के भन्नुभयो भने बोर्ड चाहिँ हामी समाजले चलाउँछौँ, दार्जिलिङको नयाँ समाजले चलाउँछौँ भन्दाखेरि मैले मानिनँ।
होइन, त्यो बोर्ड
कसरी हुन्छ, बोर्ड त समाजले कुरो समाज चलाउने कुरा आउँदैन हो, समाज बिना बोर्ड हुँदैन, मलाई थाहा छ त्यो कुरो। तर समाजले चाहिँ बोर्डलाई लु हामीलाई यस्तो चाहियो, समाजलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, उहाँले सल्लाह दिनु सक्नुहुन्छ। तर बोर्ड चलाउने त हामी बोर्डको मेम्बर्सहरू हो नि त।
त्यही त, समाजलाई अलगै छोडिदिनुहोस्, तपाईँहरू बोर्डभित्र तपाईँ एउटा भाइस चेयरम्यान हुनुहुन्छ, को कसको एगेन्स्टमा चाहिँ तपाईँ सेटिस्फाई हुनुहुँदैन, भने कोसँग चाहिँ सेटिस्फाई हुनुहुँदैन, कसको काम लिएर सेटिस्फाई हुनुहुँदैन?
हजुर हजुर, चेयरम्यान हजुर। म मेनली एक नम्बर त म हाम्रो प्रेसिडेन्ट जो हुनुहुन्छ उहाँसँगै म सरी चेयरम्यान, प्रेसिडेन्ट चेयरम्यानसँगै म, उहाँको नाम प्रवीणा थामी, उहाँसँगै म एकदम, किनभने उहाँले मलाई कुनै पनि कुरामा संलग्न गर्नु भएन क्या।
प्रेसिडेन्ट या चेयरम्यान? नाम के हो उहाँको?
उहाँले मलाई जस्तै उहाँहरूले थामी अफिस खोल्नुभयो, पूजा लाउनु भयो होइन, हरेक कुरो गर्नुभयो, तर मलाई मेरो इन्फर्म छैन।
सेटिस्फाई नहुनुको मेन कारण के हो?
मेन कारण के हो भने म पनि एज अ भाइस चेयरम्यान मलाई पनि त्यो सब उहाँले के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो जान्ने अधिकार मसँग मेरोमा पनि छ नि, मलाई पनि छ। उहाँले कमसेकम मलाई एउटा इन्फर्म चाहिँ गरोस् होइन।
अच्छा,
जस्तै बोर्ड गठन गर्नुको लागि हामीले कति दुःख गरेको छौँ, आफ्नो कति खुन पसिना बगाएको छौँ। म उहाँले बगाएको छैन भन्दिनँ, उहाँहरूले पनि गर्नुभएको छ, तर कमसेकम मलाई केही कुरोको इन्फर्म होस्। ल भाइ यस्तो गर्दैछौँ हामी, लु दाजु यस्तै गर्दैछौँ हामी, होइन, अब आज यो छ, आज यस्तो गर्दैछौँ हामी।
उहाँहरूले तपाईँलाई केही इन्फर्मेसन दिँदैन या त तपाईँले नै इन्फर्मेसन चाहनु हुँदैन?
होइन, म त चाहन्छु नि, म त भनिरहेको छु उहाँलाई बारम्बार, खोइ मलाई त केही खबर आएन त भन्छु म उहाँहरूलाई, होइन, केही खबर पाऊँ म पनि। तपाईँहरू यत्रो बोर्डको उसमा अफिस खोल्नु भएछ है, यत्रो यत्रो के अरे फन्ड आएको थियो अफिस बनाउने, अफिस कसरी बनाउनु भएको छ, के गर्नु भएको छ, यस्तो उस्तो, उहाँले मलाई कुनै कुरोको जानकारी दिनुभएको छैन। तर म यति मात्रै चाहन्छु। अनि आज पनि मैले के भने, मैले एडिएम साहबहरूसँग पनि कुरा गर्दाखेरि मलाई एउटा हजुरहरूले सबै हाम्रो गरिबभन्दा गरिब थामीको घर बनिनुपर्छ। त्यो पङ्खाबारीको माथि त्यो डाँडामा सानो झुप्रोमा बस्ने थामीको जो चाहिँ पानी घाम र पानीदेखि अहिले तडपिरहेको छ, त्यस्तो त्यस्तो थामीको चाहिँ एउटा घर बनिनुपर्छ। म आज पनि यही चाहन्छु, निडी पर्सन जो छ, जो थामी एकदमै जसको चाहिँ केही छैन, त्यस्तो थामीको घर बनिनुपर्छ। म पनि त्यही चाहन्छु। अनि मैले उहाँलाई सरहरूलाई पनि मैले के भने मलाई एउटा हजुरहरू सब काम गर्नुहोस्, ए टु जेड थामीको उन्नतिको बारेमा ए टु जेड तपाईँहरू सोच्नुहोस्, तपाईँहरू गर्नुहोस् सब कुछ, तर मलाई एउटा पश्चिम बङ्गाल सरकारले दिएको एउटा रकम जुन छ त्यसको निम्ति तपाईँहरू मलाई एउटा साइनिङ अथोरिटी दिन सक्नुहुन्छ, ताकि म त्यो पैसा कहाँ वेस्ट भयो, कहाँ गयो, के हुँदैछ, कहाँ के कति खर्च हुँदैछ त्यसको चाहिँ म चाल पाऊँ, थाहा पाऊँ, मलाई एउटा प्लिज एउटा साइनिङ अथोरिटी दिनुहोस् भन्दा पनि उहाँहरूले मलाई अस्वीकार गर्नुभयो।
भनेपछि बोर्डले ठिकसँग काम चाहिँ गरेको छैन तपाईँहरूको एलिगेसन।
यो साइनिङ अथोरिटी नदिनुको कारण नै मलाई यस्तो लाग्छ। अन्त मैले आज थाहा पाएँ होइन, सरहरूले पनि भन्नुभयो साइनिङ अथोरिटी भाइस चेयरम्यानको हुँदैन भनेर आज उहाँले भन्नुभयो मलाई। तर म चाहिँ उहाँलाई के पनि भन्न चाहन्छु भने धेरैवटा बोर्डको साइनिङ अथोरिटी छ, भाइस चेयरम्यान, चेयरम्यान र एडिएमको होइन, एडिएम अर्थात् हाम्रो मेम्बर सेक्रेटरीको छ साइन। त्यही अनुसारले मलाई पनि एउटा साइनिङ अथोरिटी त हो, मैले सोध्नु त सोध्ने मेरो एउटा समय आउँछ नि त, त्यो सोध्ने एउटा मलाई सानो अधिकार मात्रै दिनुहोस् भन्दा पनि उहाँले नो भन्नुभयो।
आजसम्म थामी बोर्डमा कतिवटा घर बन्ने अलिक अन्दाज छ तपाईँलाई?
होइन, अहिले त सुरु मात्रै हुँदैछ हाम्रो।
ए ओके।
हजुर, सुरुमै
तपाईँ थामी बोर्डको भाइस चेयरम्यान हुँदा हुँदा पनि तपाईँ थामी वेलफेयरमा लाई तपाईँले सपोर्ट गर्नुहुँदैछ है, तपाईँ उता सेटिस्फाई नभएर यता लाग्नुभएको?
हजुर होइन, सपोर्ट गरेको होइन, उहाँलाई मैले सहयोग मागेको।
ओके,
तपाईँ थामी वेलफेयर एसोसिएसन पनि थामी नै हो नि, उहाँ अरू जात त होइन, उहाँहरू पनि थामी नै हो। बोर्डको त्यो नयाँ नयाँ समाजले पुरानो समाजलाई किन हेला गर्यो त?
भनेपछि
सोध्नुपर्ने त पुरा नयाँ समाजले पुरानो समाजलाई हो नि त पहिला। नाइन हजुर
आज जस्तो प्रकारले महेन्द्र थामीहरूको एगेन्स्टमा थानामा प्रदर्शन भयो, त्योसँग तपाईँको कुनै सरोकार छैन, किनभने त्यहाँनिर त्यो आज लिड गर्नेहरू थामी विकास बोर्डकैहरू बेसी जस्तो थियो है, त्यसमा तपाईँको केही सम्बन्ध छैन भने त्यसलाई तपाईँ कन्डेम गर्नुहुन्छ या त तपाईँ त्यसलाई के अरे सपोर्ट
हजुर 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 होइन
अनदेखा गर्नुहुन्छ।
गर्नुहुन्छ?
होइन, म त सपोर्टै गर्छु। किनभने कुन हिसाबले सपोर्ट गर्छु भने नयाँ समाजले सबैलाई एकदम उहाँहरूकै मात्रै त्यो तिन चारजना हुनुहुन्छ त्यहाँनिर होइन, ग्रुपिजम अघि महेन्द्र बुबुले पनि भन्नुभयो, त्यहाँ एउटा तिन चारजनाको एउटा ग्रुपिजम छ क्या,
अच्छा,
तिन चारजनाको एउटा ग्रुपिजम हो, उहाँहरूको तालमेलले नै त्यो समाज त्यो ग्रुप चल्छ क्या। अनि उहाँहरूले जे भने त्यही कुरो मात्रै, उहाँहरूले त्यो तिन चारजनाले जे भने त्यही त सत्य हुँदैन नि होइन। आज पनि त्यही भएको हो। अब त्यो बिचरा त्यो गरिब गरिब थामीहरूलाई लु तँलाई त भरे पुलिस आएर पक्रेर लान्छ अरे, ल तँलाई त एफआइआर गर्यो अरे, यस्तो गर्यो अरे, उस्तो गर्यो अरे भन्दा त बिचराहरू आत्तिन्छ नि। आत्तिएर मलाई कतिवटा फोन पनि आयो होइन। अनि उहाँहरूलाई मैले के भने भने यो केही होइन, यो एउटा अफवाह मात्रै हो, यो उहाँहरूको डर देखाउने प्रवृत्ति पहिल्यैदेखिको यस्तो मात्रै हो, तपाईँहरू कुनै चिन्ता नलिनुहोस्, तपाईँहरूको लागि तपाईँहरूको अगाडि खडा म हुनेछु। अनि जुन आज प्रदर्शन भयो यो पनि उहाँहरूको यो के भन्ने अब उहाँहरूको एउटा डराउने प्रवृत्ति मात्रै हो, म चाहिँ यही ठान्छु।
भनेपछि दुई तिनजनाले मिसलिड गर्दैछ।
मिसगाइड, फुल्ली मिसगाइड हो यो।
आज जति पनि झुन्ड देख्यौँ हामीले जुलुस जस्तै त्यहाँ ल्याएको थियो होइन, त्यो उनीहरू सबै डरले आएको, तपाईँ त्यो भन्नुहुन्छ?
हजुर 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 म त त्यही भन्छु, उहाँलाई डर देखायो, माथिबाट प्रेसराइज दियो, लु तिमीहरूको त अब बर्बाद हुने रहेछ है, ल के गर्ने त अब भन्दाखेरि उहाँहरू आत्तिएर अब ला अब त हामी जेलै जानुपर्छ अब यस्तो टाइपले उहाँहरू चाहिँ आत्तिनु भएको हो क्या। उहाँ कतिजनाले त पेपर मलाई यसरी हात थमाउँदै मलाई देखाइरहनु भएको थियो, यो के हो त? अब यही कारणले म अझै पनि म सेटिस्फाइड छुइनँ है। अनि यहाँले मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।